खोला खोला कुदेर, ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ र? ऊ जस्तै हामी पागल हुनु, ऊ जस्तै हामी जे पाए त्यो बोल्नु हिँड्नु।
ऋण हो कि अनुदान हो?
6 अरब पैसा भनेको सबै हाम्रो चाहिँ अनुदान हो, मात्र 15% चाहिँ हामीले कन्ट्रिब्युसन गर्नुपर्ने। त आयोजना माग्ने त कति कति छन् तपाईँको चाहिँ सहरहरू, तर धरानले यो अवसर पायो नि त। यो भनेको चाहिँ हाम्रो धरानको लाइफ लाइन हो, खानेपानीको स्थायी व्यवस्थापन हो। अनि एउटा व्यक्तिले चाहिँ यो धरानको चाहिँ भार पर्छ, धरानको जनताको टाउकोमा पर्छ भनेर यस्ता बकम्फुसे, यस्ता गलत समाचार सम्प्रेषण गर्दाखेरि हाम्रो दिमाग के भएको छ? हामी धरानवासीले यत्रो विश्व देखेका छौँ, विश्वको विकास हेर्नुहोस् त, कसरी भइरहेको छ। खोला खोला कुदेर, ढुङ्गा गिटी कुदेर चाहिँ देश बनेको छ र? आज धरानको समग्र विषयलाई हेर्नुहोस्, समग्र क्षेत्रलाई हेर्नुहोस्, धरानको चाहिँ अर्थतन्त्रको चाहिँ मूल जग भनेको यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसायहरूको आज अवस्था के छ?
किशोरजी नि, नगर प्रमुख र नगरपालिका बोर्डले यदि यो अन गरेन भने तपाईँहरू के केन्द्रबाट सिधै टेन्डर आह्वान गर्नुहुन्छ?
होइन, त्यो त प्राविधिक कुरा छ, त्यसरी होइन, विकल्प खोज्छौँ हामी।
के गर्नु? त त्यो नगर्ने नि भन्नुभएको छ। विकल्प के हुनसक्छ त?
हामी विकल्प त्यो भनेको त अब हामी बसेर अनि एउटा दुईवटा चाहिँ जनप्रतिनिधिले त्यसलाई चाहिँ हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने हिसाबले त्यसको निर्णय हुँदैन। त्यो निर्णय आम जनताको माझमा हामी गर्छौँ र यो चाहिँ स्थायित्व धरानको चाहिँ लाइफलाइन, धरानको जिन्दगीसँग गाँसिएको यो चाहिँ योजनालाई हामी सफल बनाउँछौँ।
म त आफ्नै पाखुरा बजाएर श्रमदानबाटै पानी खुवाउँछु, तर म यो ऋण चाहिँ लिन्न, म विदेशीको गुलामी चाहिँ बन्दिनँ भनिराख्नु भएको छ क्या उहाँले बारम्बार।
त्यो प्राविधिक रूपमा त्यो बकवास हो नि। आउनु न, च्यालेन्ज गरौँ न, बसौँ न टेबलमा। यस्ता हामी त 40 वर्ष धरानलाई सेवा गरेको मान्छे, अझै पनि सेवा गरिरहेको छौँ। त्यस्ता बोल्नु त हामीलाई पनि धेरै आउँछ। तर के हो भन्दाखेरि चाहिँ अब धराने जनताहरू, धरानका बुद्धिजीवीहरू, धरान हिजो निर्माण गर्ने हाम्रो अग्रजहरू सबैजना बसेर धरानको बारेमा सोच्नुपर्ने अवस्था आइसकेको छ। ऊ जस्तै हामी पागल हुनु, ऊ जस्तै हामी जे पाए त्यही बोल्नु हिँड्नु, पाए त्यही बोल्नु त भएन होला नि त। Thank you very much.
Lila sir, अब तपाईँले अघि भिडियो हेरिहाल्नुभयो होइन, हाम्रो किशोर राई दाजुको त्यो भिडियोमा भनेअनुसार, हाम्रो किशोर दाजुले भनेअनुसार के भयो लाग्छ त तपाईँलाई अहिले पछिल्लो समयमा किशोर दाजु?
हजुर। हो। होइन, उहाँले धरानमा धेरै काम गर्नुभएको छ। उहाँले जति काम कसैले गरेकै छैन। आज सोध्ने हो, खोज्ने हो, हेर्ने हो, बुझ्ने हो भने यो तपाईँको चाहिँ यो फुटबलसँग एन्फा कि खै के एन्फा एकाडेमी खै के सम्हाल्नु भएको रहेछ क्या त्यो। म त खासै त्यो नाम पनि आउँदैन आउन चाहिँ। हौ, त्यताका हिसाब किताबहरू पनि खै कता कता चाहिँ तपाईँको सुनिन्छ, सुन्नमा आउँछ। धेरै हिसाब किताबहरू चाहिँ तपाईँको चाहिँ अलिक छारापास्टै छन् भन्ने सुनिन्छ। तर अर्कालाई आरोप लगाउन, अर्कालाई भन्न, अर्कालाई चाहिँ तपाईँको चाहिँ अनावश्यक आक्षेप लगाएर माथि जाने प्रवृत्ति उहाँको हो। त्यही कारणले चुनाव पनि भोट पनि हारेको, त्यही कारणले भोट पनि हारेको एउटा कुरो। हुन त चाहिँ तपाईँको चाहिँ केही व्यक्तिहरू मसँग नै रिसाउनुहुन्छ होला, ऊ आएको भए त यहाँ त धरान त पर्लै नै बनाइन्थ्यो, खोला खोल्सी खनेर चाहिँ उठीबासै लगाइदिन्थ्यो, सबै पार्टीका मान्छेहरूले पनि रोजगारी पाउँथे, ट्र्याक्टरहरूले पनि रोजगारी पाउँथे, सबैले चाहिँ पार्टीका कार्यकर्ताहरूले पनि रोजगारी पाउँथे, चाहिँ मियाँ चाहिँ 2-4 करोड रुपियाँ चाहिँ कमाइथ्यो भन्ने खालको चाहिँ दाउपेच त थियो होला। तर यी सबै चकनाचुरहरू भएकोले गर्दाखेरि उहाँले चाहिँ एउटा चाहिँ सामान्य एउटा चाहिँ के हो भनेदेखि एउटा विषय, अनावश्यक विषयलाई चाहिँ बाहिर ल्याएर उहाँले त्यो शब्द प्रयोग गर्नुभएको हो। तर उहाँसँग यति मिल्छ भनेदेखि समयले साथ दिन्छ, हामीसँग बसेर पनि चाहिँ एउटा नेपाली नागरिक बसेर चाहिँ कुनै पनि टेबलमा चाहिँ बहस गर्ने चाहिँ अवसर मिल्छ भनेदेखि चाहिँ म तुरुन्त तयारी छु बहस गर्नको लागि, एक नम्बरमा। दुई नम्बरमा म के भन्न चाहन्छु भनेदेखि उहाँले आजसम्म धरानलाई के योगदान गर्नुभयो? नगरपालिकाले छुट्याइदिएको पैसा, प्रदेशले छुट्याइदिएको पैसा, केन्द्रले छुट्याइदिएको पैसामै रजाइ गरेको होइन। के गर्नुभएको छ उहाँले अहिलेसम्म? के चाहिँ गर्नुभएको छ? कति खेलाडी उत्पादन गर्नुभयो आज? विश्वमा चाहिँ कुन कुन देशमा गएर चाहिँ विश्व रेकर्ड कायम गरिसके खेलाडीहरूले आज। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यस्ता अनावश्यक कुराहरूलाई पछाडि राखेर समाजसेवामा लाग्नुहोस्। तपाईँको आज कसैको घर बन्दाखेरि, कुनै सरकारी भवन बन्दाखेरि अथवा व्यक्तिको घर बन्दाखेरि, कुनै पनि पार्क बन्दाखेरि गिट्टी बेगर घर बन्छ, गिट्टी बेगर घर बन्छ, ढुङ्गा बेगर घर बन्छ, रड बेगर घर बन्छ, सिमेन्ट बेगर घर बन्छ। उहाँहरूले जहिले पनि के को घर बनाउने हो जनतामाथि भनेदेखि बालुवाको घर बनाउने हो। कुकुरले पिसाब फेरिदिँदा पनि प्यार्लाक्कै भत्किने, सामान्य पानी आउँदा पनि भसाक भुसुक जाने, अनि फेरि 5 वर्षमा फेरि यस्तै बालुवाको घर बनाउने हो उहाँहरूले।
उहाँहरूले बनाउने भनेको त्यो हो। यसपालि बालुवाको घर बनाउनबाट चाहिँ जनताहरूले वञ्चित गरेको हुनाले उहाँलाई चाहिँ आक्रोश छ, उहाँलाई रिस छ। नरिसाउनुहोस्, आक्रोशमा पनि नआउनुहोस्। तपाईँ समाज के हो, समाजलाई कसरी परिवर्तन गर्ने, समाजप्रतिका भावना के के हुन्, त्यो विषयमा समाज बस्ती बस्तीमा जानुहोस् भन्न चाहन्छु म उहाँलाई। कुनै पनि कोठामा बसेर समाजका विषयहरू बुझ्न सकिँदैन, कुनै पनि भाषण गरेर समाजका विषयहरू बुझ्न सकिँदैन। कुनै पनि तपाईँ आज जुन खालको चाहिँ हर्क साम्पाङ मेयरज्यूलाई आरोप लगाउँदै हुनुहुन्छ, कोकाको भिरमा तपाईँ कतिचोटि जानुभयो, यो कुरा स्पष्ट पार्नुहोस्। एउटा कुरो त्यो। अर्को कुरो, विभिन्न ठाउँमा पुल बचाउनको लागि यहाँ चाहिँ तपाईँको करोडौँका कामहरू चाहिँ तपाईँको श्रमदानहरूबाट भए, ठिक छ। तारजाली किन्नको लागि काहीँ सामान्य चिजहरू हुनसक्छ, नगरपालिकाको बजेट जानु सक्छ, त्यो जानु सक्दैन भन्न सकिँदैन। तर मजदुरहरूमा जुन लाग्ने खर्च त आज जनताले आफैले नि तपाईँको चाहिँ अगाडि बढेर आफै चाहिँ स्व इच्छाले काम गरेर चाहिँ तपाईँको त्यो मजदुर खर्च त बचाइदिएको छ नि त। राज्यले थेग्न नसक्ने चिजहरू पनि आज चाहिँ धरानमा चाहिँ प्रमाणित भइरहेको छ। उहाँलाई म के एउटा कुरा आग्रह गर्न चाहन्छु भने, आज तपाईँले ठिक छ, उहाँले त ढुङ्गा बोकेर के के गर्नुभयो, पाइप बोकेर के के गर्नुभयो त मलाई थाहा छैन होला, तपाईँलाई थाहा छैन होला, अलग कुरा हो। ल मलाई पनि थाहा रहन्छ एकछिनको लागि, ल छोडिदिउँ त्यो कुरा पनि। आज तपाईँले चाहिँ के गर्नुभयो त? आज तपाईँले कतिवटा भवन निर्माण गर्नुभयो, कतिजना खेलाडी निर्माण गर्नुभयो, कुन कुन देशसँग चाहिँ तपाईँले चाहिँ ती खेलाडीहरू चाहिँ एक आपसमा भिडाएर चाहिँ तपाईँको चाहिँ मेडल प्राप्त गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनु भयो आज तपाईँले। तपाईँको व्यक्तिगत सङ्घर्ष, व्यक्तिगत तपाईँको चाहिँ जवाफदेहिता, व्यक्तिगत तपाईँको चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ धरानप्रतिको चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ एउटा भावना चाहिँ तपाईँले जगाएँ भन्नुभयो, त्यो के छ त? 1 number, 2 number, 3 number, 4 number, 5 number भनेर तपाईँ चाहिँ जनताले बुझ्ने भाषामा, जनताले चाहे अनुसार, जनताले चाहिँ बुझ्न खोजे अनुसार तपाईँले चाहिँ व्याख्या गरेर प्रमाणित सहित तपाईँ चाहिँ बताइदिनुहोस् त के गर्नुभएको रहेछ। हेर्नुहोस्, पार्टीका साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूका बकवास धेर भए, तपाईँहरूले गरेको बकवासको कारणले गर्दाखेरि आज जनता चाहिँ धेरै पछाडि चाहिँ धकेलिएको अवस्था छ। र आज जनता तपाईँहरूले चाहेको भएदेखि श्रमदानमा जानको लागि तपाईँ एकजना मान्छे पनि दिनुहुन्न थियो होला, तर आज तपाईँकै पार्टीका मान्छेहरू रोक्न सक्नु भएको छैन श्रमदानमा। तपाईँले के खुटानी गर्नुहुन्छ? खुटानी नगर्नुहोस्। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आज कतिवटा पार्टीले चाहिँ त्यो श्रमदान रोक्न चाहे र आफ्ना कार्यकर्ता रोक्न चाहे, आज चाहिँ तपाईँका चाहिँ पार्टीका कार्यकर्ताहरूले चाहिँ तपाईँहरूको पार्टीले दिएको जुन परिचय पत्र हुन्छ, पार्टीको चाहिँ एउटा कार्ड हुन्छ, एउटा चाहिँ सदस्यता पत्र, त्यो आज च्यातेर सार्वजनिक ठाउँमा गएर च्यातेर पार्टी परित्याग गरेको कुरा भुल्नुभयो तपाईँले? नभुल्नुहोस्, नबिर्सिनुहोस्, याद गर्नुहोस्। पार्टी बचाउने होइन, समाज बचाउनुपर्छ, नेपाली नागरिक बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। यहाँनिर पार्टीको झन्डा बचाएर यहाँ हुनेवाला केही पनि छैन। यहाँनिर समाज कति पिछडिएको छ, कति चाहिँ पछाडि परेको छ समाज। तपाईँको पार्टीको व्यक्ति कतिचोटि प्रधानमन्त्री हुनुभयो र त्यो प्रधानमन्त्री भएको बेलामा के के काम तपाईँले पनि गर्नुभयो र के के काम तपाईँको पार्टीको व्यक्ति प्रधानमन्त्री भएको बेला चाहिँ के के विशेष कामहरू गरिए, यो कुराहरू स्पष्ट पार्नुहोस् तपाईँले। एउटा कुरो त्यो। अर्को कुरो के विदेशी लोन, सत्तामा बसेको बेला विदेशी लोन लिएर राष्ट्रलाई डुबाएर, नेपाली नागरिकलाई डुबाएर सामान्य चाहिँ तपाईँको चाहिँ 1 किलोमिटर 2 किलोमिटर कालो पत्रे गर्दैमा, तपाईँको चाहिँ सामान्य एउटा चाहिँ ड्रेन बनाउँदैमा, सामान्य चाहिँ तपाईँको त ठेकदार ती कार्यकर्ताहरू पसाउँदा चाहिँ त्यो चाहिँ विकास हो एउटा, त्यो चाहिँ परिवर्तन हो एउटा, त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रको निकास हो, त्यो चाहिँ जनताको निकास हो, त्यो चाहिँ जनताले पाएको सेवा सुविधा हो। आज जानुहोस् तपाईँ आफ्ना पार्टीका कार्यकर्ताहरूबाट जवाफ लिनुहोस्, तपाईँले गएर भेला बनाउनुहोस्, व्यक्तिहरू जानुहोस्, तपाईँभन्दा तल्लो स्तरमा रहेका, टोलमा रहेका तपाईँकै म भन्न चाहन्न अरू पार्टीको कुरा गर्नुहोस्, अरूको स्वतन्त्रको राजतन्त्रको कुरा गर्नुहोस्, म भन्दैन। तपाईँकै पार्टीका ती तल्लो स्तरमा टोलमा रहेका व्यक्तिहरूको अवस्था के छ, उनीहरूले के चाहेका छन्, उनीहरूलाई कस्तो खालको सेवा सुविधा दिने हो र उनीहरू चाहिँ केबाट वञ्चित छन् र उनीहरूलाई आवश्यकता के हो, त्यो गरेर बुझ्नुहोस् त। तपाईँ आफ्नो ती कार्यकर्ताहरूलाई गएर बुझ्नुहोस्, मिडिया सहितले गएर तपाईँ गएर बुझ्नुहोस्, तपाईँलाई जवाफ कस्तो आउँदो रहेछ, तपाईँले कति भूमिका निर्वाह गर्नुभएको रहेछ, कति योगदान दिनुभएको रहेछ, तपाईँको योगदान के रहेछ भन्ने कुरो ती जनताले बोल्नुपर्छ। तपाईँले बोलेर हुँदैन कहिले पनि, तपाईँले बोलेर हुनेवाला केही पनि छैन। हुन्थ्यो भनेदेखि अस्तिको चुनावमा हुन्थ्यो, देखाइदिए जनताले, जनताले देखाइदिए, तपाईँको हैसियत पनि देखाइदिए, तपाईँको काम गर्ने खुबी पनि देखाइदिए। त्यतिखेर हामीले सुनेका थियौँ, यो एन्फामा चाहिँ निकै ठुलो बजेट चाहिँ बवान्डर मच्चाएको छ भनेर सुनेको हामीले देखेको त छैन, थाहा त छैन। तपाईँहरू अघि कागजी प्रक्रिया मिलाइहाल्नुहुन्छ। यहाँ देश बेच्दा, खोला नाला बेच्दा, तपाईँको चाहिँ विभिन्न चाहिँ यहाँ मान्छे बेच्दा त रातारात कागज मिलाउने देश नेपाल। अब त तपाईँले त के के मिलाउनु भयो, के के गर्नुभयो त्यो त हामीलाई थाहा छैन। तर पनि त्यतिखेर पनि विषय आएका थिए। एन्फा सम्हाल्दै गर्दाखेरि, एन्फाको अधिकारी व्यक्ति हुँदै गर्दाखेरि निकै ठुलो कालगति चाहिँ त्यहाँभित्र छ, किन टिकट दिएको यस्तो व्यक्तिलाई भनेर त गाउँका जनता बोल्दै थिए त्यतिखेर। अहिले पनि तपाईँ बस्ती बस्तीमा गएर सोध्नुहोस्, तपाईँको बारेमा ती जनताले बोल्नेछन्, अरूले बोल्नेछन्, तपाईँकै पार्टीका व्यक्तिले बोल्नेछन्। तपाईँकै पार्टीको व्यक्ति जसको सदस्यता छ त्यो सदस्यता भएको व्यक्तिलाई बोल्न लगाउनुहोस् तपाईँ। अथवा चाहिँ म के गरिदिन्छु भनेदेखि त्यो चाहिँ तपाईँको पार्टीको सदस्यता भएको व्यक्ति म चाहिँ यहाँ चाहिँ त्यो सदस्यतासहित नै म चाहिँ उपलब्ध गराइदिन्छु, तपाईँको बारेमा म उहाँलाई बोल्न लगाइदिन्छु। र त्यतिखेर तपाईँ सुन्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् को तल रहेछ, को माथि रहेछ, तपाईँले के गर्नुभएको रहेछ, अर्कोले के गरेको रहेछ र अर्कोले चाहिँ के गर्न चाहेको रहेछ, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो चाहिँ स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि अर्कालाई आरोप लगाउनु सजिलो छ, अर्कालाई भन्नु सजिलो छ, अर्कालाई आक्षेप लगाउनु सजिलो छ। तपाईँहरूलाई जहिले पनि पद चाहियो, शक्ति चाहियो, कुर्सी बचाउनु पर्यो, आफ्नो चाहिँ इज्जत बचाउनु पर्यो। दुई चारजना मान्छे चाहिँ अगाडि पछाडि लगाएर ढाङ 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 भाङ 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 गर्ने हिसाबले चाहिँ तपाईँहरूलाई त्यो सत्ता चाहिएको छ। तर त्यो सत्ता अब आउँदा दिनमा नेपाली नागरिकले चिरेर अगाडि बढ्नेछन्।
लिला सर होइन, तपाईँले भनिराख्दाखेरि उहाँले पनि त भन्नुभएको छ नि 40, 35, 40 वर्ष भयो धरान र धराने जनताको लागि सेवामा जुटेको भन्नुभएको छ नि त उहाँले। उहाँले पनि त गर्नुभयो होला नि त धरानको लागि।
यहाँ सुन्न, धराने जनताको लागि 35-40 वर्ष उहाँले नि 35-40 वर्षमा कतिवटा दिन हुन्छन्, कतिवटा महिना हुन्छन्, कतिवटा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ कति चाहिँ तपाईँको चाहिँ घन्टा होला, त्यो म जान्न चाहिनँ। उहाँले गरेको 35-40 वर्षमा वर्षको एउटा मात्रै काम, 35वटा काम मात्रै उहाँले 1 2 3 भनेर 35वटा काम मात्रै म देखाउनको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँले गरेका 35वटा कामको जुन दिन उहाँले सार्वजनिक गर्नुहुन्छ त्यो दिन सार्वजनिक रूपमा बसेर उहाँसँग टेबलमा बसेर यो कुराहरू म सुन्न चाहन्छु, उहाँलाई प्रश्न गर्न चाहन्छु र उहाँसँग म बुझ्न चाहन्छु। म 35 लो 40 वर्ष भयो मानिलिउँ, 35 वर्ष भयो मानिलिउँ, 25 वर्ष भयो, 50 वर्ष भयो, ल वर्षको एउटा मात्रै काम मैले आजसम्म चाहिँ यो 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 काम गरेँ भने के उहाँले चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले छुट्याइदिएको बजेटले फुटबल किनेको काम, नेपाल सरकारले खाद्यान्न किनेर चाहिँ खानु भनेको काम, नेपाल सरकारले चाहिँ ओढ्ने ओछ्याउने लत्ता कपडा किनिदिएर चाहिँ खर्च गर्नु भनेको काम, नेपाल सरकारले चाहिँ बजेट छुट्याइदिएर चाहिँ तलब भत्ता दिनु भनेको काम, नेपाल सरकारले चाहिँ बनाइदिएको चाहिँ तपाईँको चाहिँ लाखौँ करोडौँ खर्च गरेर बनाइदिएको ग्राउन्डमा दुई चारजना चाहिँ व्यक्तिहरूलाई उफारेको काम, नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ बनाइदिएको भवनमा टेबल कुर्सी चटक्क राख्ने, टिलिक्क राख्ने, पुछपाछ गरेर डट डट कापी कलम राख्ने, अनि आफू चाहिँ एउटा सानो डायरी बोकेर चाहिँ राम्रै चाहिँ अमेरिकाको चाहिँ राष्ट्रपति जस्तो बनेर चाहिँ गएर टेबलमा बस्ने काम 35वटा यही हो काम। के छ अर्को काम? ल चाहिँ के अरे फुटबल चाहिँ कुन क्वालिटीको राम्रो नराम्रो, चाइनाको, अमेरिकाको, नेपालको अथवा चाहिँ इन्डियाको कुन चाहिँ फुटबल किन्ने हो त्यो काम 35वटा काम के हो? ल 35वटा काम के हो त? आज उहाँले 35-40 वर्षमा धरानलाई योगदान दिएको हुन्थ्यो र 35वटा मात्रै काम गरेको हुन्थ्यो भने आज धरानको रूप रङ्गै परिवर्तन हुन्थ्यो। आज के छ? न खानेपानीको व्यवस्था छ, न बाटोको व्यवस्था छ, न चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ ड्रेन सम्बन्धीको चासो छ, न कुनै पनि गरिब दुखी परिवारहरू चाहिँ अति विपन्न भई औषधि उपचार गराएको छु। आज मैले चाहिँ 500 जना व्यक्तिहरूलाई चाहिँ औषधि उपचार गराएको छु भनेर न उहाँसँग त्यो प्रमाण छ न के। 35वटा काम के 35वटा काम? हेर्नुहोस्, त्यस्ता काम भनेको नि जसले पनि गर्छ। बजेट छुट्टिएको बजेटमा किनेर ल्याउने काम जसले पनि गर्छ। के खेलाडीहरूलाई चाहिँ रङ्गी बिरङ्गी चाहिँ तपाईँको चाहिँ ड्रेस किनेर दिए भन्ने काम के काम हो? ब्यानरहरू बनाइयो, चाहिँ तपाईँको चाहिँ ठुलो कार्यक्रम, भव्य कार्यक्रम गरियो, ब्यानरहरू बनाइयो, विभिन्न झन्डाहरू तयारी गरियो, त्यो काम के काम हो त? ल 35वटा काम चाहिँ के चाहिँ काम हो त? जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर गन्दै 35वटा, 35-40 वर्षमा दिएको योगदानमा त कमसेकम 35 देखि 40वटा काम त होस् न त। के चिज छ त? खानेपानीको व्यवस्था गर्नुभएको छ उहाँले, ड्रेनको व्यवस्था गरेको छ उहाँले, बाटोको व्यवस्था गरेको छ उहाँले। कुनै पनि बस्तीमा जान नसक्ने बस्तीमा जानको लागि कुनै पनि नयाँ कार्ययोजनाबाट बाटोको निर्माण गर्नुभएको छ उहाँले। कुनै पनि बस्तीलाई चाहिँ ड्रेनले ध्वस्त बनाइराखेको छ, त्यहाँ काम गर्नुभएको छ उहाँले। कसैले शिक्षा पाएको छैन भनेदेखि कतिजना चाहिँ ती व्यक्तिहरूलाई शिक्षित बनाएर कतिजनालाई डक्टर बनाउनु भयो, कतिजनालाई पाइलट बनाउनु भयो, कतिजनालाई वकिल बनाउनु भयो। के हो 35वटा मुखले हो। म पनि भनिदिन्छु नि, 150वटा काम मैले गरेको छु। म पनि खास गरी भन्यो भने 50-52 सालदेखि धरान बसेको व्यक्ति हो म पनि। कति वर्ष भयो हुन लाग्यो होला त, 35-30 वर्ष त हुन लाग्यो होला त मेरो पनि। मैले 150वटा काम गरेँ, सकियो। अब 150वटा काम गरेँ मैले। ल मैले 150वटा काम गरेँ, मैले खुटानी गर्नु। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यी भनेका यी उहाँहरू जस्तो व्यक्तिले, उहाँहरू जस्तो चाहिँ मान्छेले, उहाँहरू जस्तो चाहिँ एउटा चाहिँ आधिकारिक चाहिँ व्यक्तिले, बुझ्ने मान्छे, जान्ने मान्छेले बोल्ने भाषा, बोल्ने शब्द, बोल्ने तरिका, बोल्ने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ शैली ठिक भएन, ठिक भएन, बिल्कुल ठिक भएन। होइन, अहिले काम गर्दै गरेको मान्छेलाई चाहिँ अहिले नगर पुरुषमा साथ सहयोग दिउँ न, सबैजना लागौँ न यहाँनिर, पार्टीको मान्छे लागौँ, धर्मको मान्छे लागौँ, जातिको मान्छे लागौँ, सबै लागौँ न यहाँनिर। यहाँनिर किन बाहुन छेत्री चाहिँ राई लिम्बू विभिन्न जात जाति भाषा धर्म मान्ने मान्छेहरू जाउँ न, साथ सहयोग गरौँ न, 1 घन्टा मात्रै साथ सहयोग दिउँ न। कहाँ विपद पऱ्यो आपद पऱ्यो भन्दैन हर्क साम्पाङ भनेको नि, हर्क साम्पाङ भनेको एक्सिडेन्ट परेको ठाउँमा एम्बुलेन्स, आगो लागेको ठाउँमा दमकल, र तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ पहरो भिर पहिरो भल बाढीले चाहिँ क्षति पुर्याएको हुन्छ त्यो ठाउँमा उम्रेको बिरुवा हो। त्यो पहिरो रोक्नलाई उम्रेको बिरुवा हो। यो कुरा बुझ्न सक्नुपर्छ, बुझ्न चिन्नुपर्छ। हर्क साम्पाङ के हो भन्ने कुरो चाहिँ थाहा पाउनुपर्छ मान्छेले। म भन्दैछु एक्सिडेन्ट भएको ठाउँमा एम्बुलेन्स, आगो लागेको ठाउँमा दमकल, र जहाँनिर चाहिँ क्षति पुर्याउँछ नि, पाखा पर्वतहरू अथवा बस्तीलाई क्षति पुर्याउँछ नि, त्यहाँ चाहिँ उम्रेको बिरुवा हो। त्यो पहिरोलाई रोक्नको लागि उम्रेको बिरुवा हो। जब पहिरो गएको ठाउँमा बिरुवा उम्रियो भने त्यो पहिरो ठ्याक्कसँगले रोकिन्छ, केही वर्षमा रोकिन्छ। त्यस्तो व्यक्तिलाई आज विभिन्न आक्षेप लगाएर यहाँ विभिन्न स्वार्थ लुकाएर बोल्ने बानी हटाउनुपर्छ भन्न चाहन्छु।
तपाईँले यसरी तारिफ गर्दाखेरि, हर्क साम्पाङको तारिफ गर्दाखेरि होइन, हाम्रो किशोर दाजुले त खोला खोल्सी हिँडेर गिटी कुर्दैमा ढुङ्गा बोक्दैमा विकास हुन्न, देशको विकास यसरी हुन्न।
तारिफ गरेको होइन, तारिफ गरेको होइन। आज यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न,
उहाँ जस्तो पागल, उहाँ पागल हुनुभयो, उहाँ जस्तै पागल, उहाँसँगै पागल हुन सकिँदैन भन्नुभएको छ। हर्क साम्पाङलाई बकम्फुसे पनि भन्नुभएको छ नि उहाँले।
यहाँ सुन्नु न एउटा कुरो, सुन्नु,
हर्क साम्पाङलाई किन बकम्फुसे भन्नुभयो होला त?
यहाँ सुन्नु न एउटा कुरो नि, उहाँले चाहिने गिटी घरमा राखिदिएको छ, चाहिने ढुङ्गा घरमा राखिदिएको छ, चाहिने रड घरमा राखिदिएको छ, चाहिने जति बालुवा जहाँ जहाँ आवश्यकता पर्छन्, गिटीका आवश्यकता पर्छन्, ढुङ्गाका आवश्यकता विभिन्न चिज उहाँले राखिदिएको छ। राखिदिएको छ भने मैले यहाँनिर राखिदिएको छु, लगेर निर्माण गर भन्नु पर्यो नि त जनतालाई। आफू पनि गर्न नसक्ने, अर्कालाई पनि गर्न नदिने प्रवृत्ति नेपालमा छ। मैले अघि भनिनँ, उहाँहरूले बनाउने भनेको बालुवाको घर हो, कुकुरले पिसाब फेर्दा पनि भत्किन्छ, मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि यस्ता बालुवाका घर बनाएर जनतालाई चाहिँ भित्रभित्र धमिरा जस्तो चाहिँ तपाईँको चाहिँ धमिरा चाहिँ उत्पादन गरिदिएर जनताका महल भत्काउने, जनताका झोपडी भत्काउने, जनतालाई बिल्ली बाट बनाउने योजना होइन हर्क साम्पाङको। हर्क साम्पाङको भनेको चाहिँ एउटा चाहिँ कस्तो योजना भनेदेखि नेपाली नागरिक आफै बाँच्नुपर्छ, आफै काम गर्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ, आफै दुःख गर्नुपर्छ। आज करको दायरा कहाँ पुगिसक्यो थाहा छैन मलाई। आज कर कहाँ पुगिसक्यो, राष्ट्रले कर कहाँ पुर्याइसक्यो, यो विषयमा किन बोल्न सक्नुहुन्न उहाँ?
कर घटाउनुपर्छ भने किन बोल्न सक्नुहुन्न? गरिब दुःखीले पेट्रोल हाल्ने अवस्था छैन। तपाईँको चाहिँ हामी जस्तो मान्छेले चाहिँ 1 लिटर पेट्रोल किन्न सक्ने अवस्था छैन, डिजल किन्न सक्ने अवस्था छैन। सानातिना व्यापार व्यवसायवाला व्यक्तिहरूले तपाईँको चाहिँ रातमा एउटा दिनमा एउटा कर चाहिँ बढेको बढेको छ। यो करको बारेमा बोल्नको लागि के उहाँलाई के भइरहेको छ? उहाँ के बिरामी परिराख्नु भएको छ करको बारेमा बोल्नको लागि? जसले आए पनि खाने पानी मन्त्री आए पनि हर्क साम्पाङकै काँडो, नेपाली काङ्ग्रेसलाई पनि हर्क साम्पाङ नै काँडो, माओवादीलाई पनि हर्क साम्पाङ नै काँडो, एमालेलाई पनि हर्क साम्पाङ नै काँडो। यो किन यस्तो भएको भन्दाखेरि जनताले रुचाइदिए, पार्टीलाई चाहिँ लात लगाइदिए। उहाँलाई रुचाइदिएको कारणले गर्दाखेरि उहाँहरू जस्ता व्यक्तिलाई आउने दिनमा अब 84 त आउन आँटिसक्यो, 84 आउन आँटिसक्यो। अब मिलिजुली यहाँ मेयर बनाउनु पर्नेछ, मिलिजुली वडा अध्यक्षहरू बनाउनु पर्नेछ, मिलिजुली वडा सदस्यहरू बनाउनु पर्नेछ, मिलिजुली चाहिँ उपमेयरहरू बनाउनु पर्नेछ। अहिलेदेखि भ्रम छर्नु पऱ्यो नि त, अहिलेदेखि भ्रम छर्नु पऱ्यो। तर जसले बकम्फुसे भन्छ ऊ महा बकम्फुसे हो। जसले अर्कालाई चाहिँ तपाईँको चाहिँ जे पायो त्यही आरोप लगाउँछ नि, त्यो सबैभन्दा ठुलो आरोपी ऊ आफै हो। होइन भनेदेखि टेबलमा बसेर छलफल गरेर सल्लाह गरेर धरान र धराने जनताको लागि सबैजना मिलेर काम गर्दा के बिग्रिन्छ? ल 5 वर्षमा सबै पार्टीहरू मिलेर, सबै जाति, सबै भाषा धर्म मिलेर काम गरौँ न त। यसमा पनि 5 वर्ष त ठुलो कुरो होइन त। यहाँ त तपाईँको त्यो एउटा व्यक्ति चाहिँ तपाईँको दसौँपछि चाहिँ प्रधानमन्त्री भएर देशलाई टाट पलाइसक्यो, त्यो मतलब छैन। 5 वर्ष चाहिँ सबैजना मिलेर काम गर्दाखेरि चाहिँ के फरक आउँदो रहेछ र नमिलिकन काम गर्दाखेरि चाहिँ के फरक आउँदो रहेछ भन्ने खालको एउटा प्रमाणित पनि हुन्छ। काम चाहिँ गरौँ न, यो आरोप प्रत्यारोपलाई छोडेर काम चाहिँ गरौँ भन्न चाहन्छु म चाहिँ।
अब त हामी अन्त अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि तपाईँ कि काम गर्नुहोस्, कि काम गर्ने वातावरण बनाउनुहोस्, कि काम गर्नको लागि तपाईँ अगाडि बढ्नुहोस्। कोही काम गर्ने वातावरण पनि बनाउँदैछ, काम गर्नको लागि अगाडि बढ्दैछ, परिवर्तन गर्नको लागि अगाडि बढ्दैछ भने खुट्टा नतान्नुहोस्, खुट्टा नकमाइदिनुहोस् अर्काको। र ती खुट्टा तान्ने प्रवृत्ति, खुट्टा तान्ने त्यो जुन त्यो पहिलेको विकृति छ त्यसबाट माथि उठेर तपाईँ पनि आफू पनि सङ्घर्ष गर्नुहोस्। गफले सङ्घर्ष हुँदैन, आफूले पनि आफू अगाडि बढ्नुहोस् र तपाईँसँग रहेका व्यक्तिहरू, कार्यकर्ताहरू, पार्टी, साथी, जाति, धर्म सबै अगाडि बढेर चाहिँ तपाईँलाई पनि साथ सहयोग दिन्छ। तपाईँले नि अगाडि चाहिँ नेतृत्व वहन गर्नुपर्छ। र यसरी हर्क साम्पाङलाई जे पायो त्यही भनेर आक्षेप लगाएर, एकले अर्कोलाई आक्षेप लगाउँदैमा, एकले अर्कोलाई चाहिँ भण्डाफोर गर्दैमा देश बन्दैन, समाज बन्दैन, देश र समाज परिवर्तन हुँदैन भन्न चाहन्छु म।
हुन्छ सर, समयको लागि धेरै धेरै धन्यवाद।